माछा पालन, माछा पालकहरुको सङ्गठन, विभागबाट पाइने सहुलियत आदिबारे जानकारी गराउन आज समालबोङमा एउटा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा District Fishery Officer Sumant Biswas, Aqua Farmers and Fisherman Welfare ट्रस्टका मूल सचिव मदन मोहन मण्डल, सहसचिव बाबुल रहमान, वनस्पति विश्वास, हेमकुमार तामाङ, कैलाश राई, प्रेम तामाङ लगायत वरिपरि क्षेत्रका मानिसहरू उपस्थित रहेका थिए। सोही कार्यक्रममा माछा पालकहरूको जिल्ला कमिटी गठन पनि गरिएको थियो भने पहाडमा माछा पालनले पर्यटन व्यवसायलाई पनि थप टेवा पुग्ने डिस्ट्रिक्ट फिसरी अफिसर सुमन्त विश्वासले बताएका छन्।
आज यता जो प्रोग्राम थियो, यो प्रोग्रामको प्राइमरी अब्जेक्टिभ छ यो फिसरम्यान वा फिस फार्मर जो जो छ यता कालिम्पोङ डिस्ट्रिक्टमा, यो सब अलग अलगमै यो बस्दैछ। यो इन्टिग्रेटेड भएको छैन। यो लागि अर्गनाइज गर्नुपर्छ। तो अहिले अर्गनाइजेसन थियो, अर्गनाइज भएको छैन। यो लागि नयाँ डिस्ट्रिक्ट कमिटी बनायो, हर ब्लकमे प्रतिनिधि यो कमिटीमे बस्छ। तो यो खूब इम्पोर्टेन्ट छ, सबै मत्स्यजीवी, मत्स्य चाषीको एक साथमे कमिटी, यो अर्गनाइजेसनको मेम्बर हुन्छ त राम्रो हुन्छ। कालिम्पोङको सबैको डिमान्ड, सबैको प्रब्लम यो डिस्ट्रिक्टमे त हुन्छ, यो state level through district committee, state level committee, state लेभलको Additional Chief Secretary, Minister, Director सबैको थाहा हुन्छ जे यताको मान्छेको के के डिमान्ड छ। यो जो Aqua Farmers and Fisherman Welfare ट्रस्टको धन्यवाद दिनुपर्छ, किनकि कोलकाताबाट यो स्टेट कमिटीको जो secretary, joint secretary, assistant secretary आएको थियो यताको मान्छेको उन्नति गर्नुको लागि। तो वो मान्छेले हामीहरू धन्यवाद दिन्छौँ। एकसाथ जतिजना फिस फार्मर्स छ, अर्गनाइज गर्नै पर्छ। यो हुन्छ त यो डिस्ट्रिक्टको फिसरी डेभलपमेन्टको यो राम्रो हुन्छ। एक्चुअली म 4 साल भयो यता। तो यता वाटर क्राइसिस कालिम्पोङ डिस्ट्रिक्टमा बेसी छ। तो यो लागि हामीहरू डिएम सरको प्रपोजल दियो, अहिले दुईवटा एवेरनेस क्याम्प पनि गर्यो। एक्वापोनिक्स यो कालिम्पोङको best option for all type of farmers। कोही मान्छेको जमिन छैन, कोही मान्छेको कम्ती जमिन छ, त सबै यो एक्वापोनिक्स गर्नु सक्छ। अहिले जतिजनाको कुवा छ, वो त माछा पाल्दैछ। अन्त वो माछा के माछा छ, यो कोल्ड वाटर स्पिसिस छ कि छैन? कोल्ड वाटर कालिम्पोङको एक्सक्लुसिभ फिस स्पिसिस जो छ, यो असाला, यो जो कात्ली, यो जो लोच पनि छ, यो माछाको पाल्नु त हुन्छ त राम्रो हुन्छ। यता होमस्टे पनि छ। कालिम्पोङ सबै कि टुरिस्ट आउँछ, होमस्टेमा बस्छ, होमस्टेमा के गर्छ, यो काञ्चनजङ्घा हेर्छ। लोकल के के यता मिल्छ, यो जो माछा जो जो बङ्गाली टुरिस्ट आउँछ, त यो लागि त यो कालिम्पोङको जो माछा छ, यो माछा त पाल्नु त राम्रो हुन्छ। मार्केटिङ पनि यो बङ्गाली टुरिस्ट सबै यो माछा खान्छ, राम्रो लाग्छ। यो माछाको ओमेगा 3 फ्याटी एसिड छ, त यो माछा पाल्नु त राम्रो हुन्छ। गभर्मेन्टको पनि यो इनिसिएटिभ लिनुपर्छ, किनकि यो कोल्ड वाटरमे, हाई अल्टिच्युडमे यो असाला ट्राउट माछा राम्रो हुन्छ। मिडल अल्टिच्युड कि लो अल्टिच्युडमे कात्ली जो यताको लोकल माछा छ, वो पाल्नु त राम्रो हुन्छ।